कार्यक्रमका प्रमुख अतिथि ज्यू, उपाध्यक्षज्यूहरू, केन्द्रीय सदस्यहरू, उपस्थित बुद्धिजीवी, सम्पूर्ण बुच्चा परिवारका दाजुभाइ तथा दिदीबहिनीहरू तथा यहाँ उपस्थित बुच्चा परिवार तथा अन्य यो छिस्टुङ गाउँ भन्ने ठाउँबाट पश्चिम जानुभएको रहेछ। अहिले गणना गर्दाखेरि 151 वर्ष भयो। त्यसको खोजीनीति हामीहरूले गर्दै गऱ्यौँ। यसको मुख्य खोजीनीतिमा अग्रसर गरेर अगुवाई गर्ने भनेको हरिबहादुर बुच्चा मगर हुनुहुन्छ। हरिबहादुर बुच्चा मगरले कहाँ कहाँ के केमा खोजीनीति गरेर हामीहरूलाई जोडाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र त्यही जुट्दै गरेको कार्यक्रममा आज हाम्रा बाबुबाजेहरू जन्मेको ठाउँमा आइयो। छिस्टुङ भन्ने गाउँमा गएर एक रात सुतुला भन्ने आशा थियो, तर यो मौसमको समयले, मौसमको बावजुद त्यहाँ गएर बस्न सकिने जस्तो अवस्था देखेन मैले। हामीले अलि पर डाँडाबाट ऊ यो गाउँ हो भनेर त्यहाँको लोकेसन मात्रै पत्ता लगाइयो। र मैले भनेको थिएँ सकभर दसैँको अष्टमीमा नभए चैते दसैँको अष्टमीमा गरायो भने गर्मी दिन हुन्छ, बस्न उठ्न सहिलो हुन्छ, धेरै आयोजकलाई समस्या पर्दैन र त्यो बेलामा घुम्नु गर्न सहिलो हुन्छ भनेको थिएँ। अहिले यो मौसमले गर्दा अलि आयोजकलाई पनि यो व्यवस्था मिलाउन अलि समस्या होला। हामी पनि बुढापाका मान्छे, म पनि 77 वर्ष भएँ अहिले। त्यसो भएर हामीलाई पनि खुट्टा टुँडो भए पनि जस्तो भए पनि आफ्नो बाबुबाजेहरूको जन्मभूमि जन्मथलोलाई एकचोटि त्यहाँ गएर हेरौँ भनेर र यस ठाउँमा आएका, यस ठाउँमा भएका बुच्चा साथीभाइहरू को हुनुहुन्न त, कस्ता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्न त भन्ने हेरियो। हामी त सबै कुरामा कमजोरी छौँ, किनभने यो ठाउँ छोडेर गएको बाबुबाजेहरूले आफू कमजोरी भए त होला, उता गएर पनि अर्को ठाउँमा विस्थापित भएर बस्दा राम्रो ठाउँ पाउन र बनाउन नसकिएको होला। त्यसो भएर अब हामी सायद पश्चिम गएका नाउँ त सुदूरपश्चिम भन्छन्, त्यसै भएर सुदूरपश्चिममा बस्ने मान्छे कस्तो होला, सुदूरै जस्तो होला जस्तो छ। त्यसो भएर यहाँका बुच्चा परिवारका साथीहरूको अनुहार र मुख देख्दा धेरै धेरै खुसी लाग्यो। म खुसी लाग्यो, भेट पनि भयो, फेरि पनि भेट हुने मौकाको लागि आशा गर्दछु। र साथी हो, सानो मेरो विचारलाई मैले दाजुभाइहरूको सामने उद्घोष गर्न चाहेँ, प्रगटाउन चाहेँ। म हाम्रो बाजे यहाँबाट उहाँ गएदेखि त्यहाँको एउटा गाउँको मुखियाली गर्दै बस्नुभएको छ। हाम्रो बाजेको नाम महावीर बुच्चा मगर, भक्तवीर बुच्चा मगर, जेठा बाजे। जेठा बाजे उहाँ गएपछि उहाँको सन्तान भएन, उहाँको निसन्तान भएपछि हामी चार भाइ बाजेहरूका छोराहरू यहाँ सबै आएछौँ। भनेपछि अब हाम्रो बाजेहरूले त्यहाँको एउटा गाउँठाउँलाई अलिकति सम्हाल्दै गएर अग्रज अवस्थामा अग्रज ठाउँमा बस्नु भएको रहेछ। त्यसले गर्दा हामीहरूलाई पनि अलिअलि अलिअलि सानोतिनो कुरा काम गर्दाखेरि खुल्दुली लाग्यो। त्यसले गर्दाखेरि सानोतिनो राजनीतिमा अगाडि सरेर साथी हो, तिनचोटि प्रधान पञ्च भइयो। अब राजनीतिले कालीकुती लगाएको छ। राजनीति भन्ने कुरा लाग्यो भने त्यो पेसा खराब रहेछ। अहिले पनि म अझ राजनीति गर्न अझै लागिरहन्छु, चुनाव हारिरहन्छु। तिनचोटि जित्यो, तिनचोटि आयु बनायो, एकचोटि यसरी हार्यो। यो कुरा पनि मैले आफूलाई भने, तपाईँहरू जुन ठाउँमा जहाँ जुन पार्टीमा जे भए पनि मैले एउटा आफ्नो अवस्था र विचारलाई प्रस्तुत गरेको हो। अहिले पनि म धेरै पीडित मान्छे, कस्तो पीडित, म आफ्नो पहिचान खोज्दै हिँडिरहेको पीडित, गोरेबहादुर खपाङ्गे लगायतका साथीहरूसँग पनि उहाँहरूको बहसमा हिँड्यो, तर काम लागेन। मैले भन्थेँ एउटा सिङ्गो महासङ्घ बनाऊँ, हाम्रो जनजाति भनेर हामीलाई भने हामी सिङ्गो महासङ्घ बनाएर यो देश चलाउने काममा जाउँ भन्दा उहाँले पनि गर्न सक्नु भएन, हाम्रो जमघट पनि भएन। त्यसो भएर हामी धेरै पछाडि परेका साथी हो। र बुच्चाबारे एकको सन्देश दिन्छु, बुच्चा मगर जिन्दाबाद।
बुचा मगर, बुचा मगर एक हौँ। धन्यवाद। फेरि भेट हुने बाचा गर्दै 70 वर्षको मान्छे भेट हुन सक्छु कि सक्दैन। राजनीति गऱ्यो भने, मैले राजनीति गर्ने मौका पाएँ भने तपाईँहरू थाहा पाउनुहुनेछ। मलाई एउटा कात्रो हालिदिनु होला। तपाईँहरू चाहिँ त्यहाँ मेरो म मऱ्यो भने मलाई पनि जान पाउनुहुन्न, भ्याउनुहुन्न। तर मैले राजनीति गरेँ भने जुन ठाउँबाट गर्छु, त्यसको लागि सहयोग गर्ने एउटा कात्रो हाल्नु होला भन्ने आफ्नो बाचा हजुरहरूलाई पेस गर्दै बिदा हुन्छु आजको कार्यक्रममा। यो कार्यक्रम शुभ रहोस्, राम्रो होस्, सम्पन्न होस्, सबै मान्छेहरू खुसी हुन्। यो बुचा परिवारले, बुचा परिवार लगायत हाम्रा इष्टमित्र सबैलाई यो कार्यक्रम राम्रो भयो, राम्रो भयो, राम्रो गर्नुपर्ने रहेछ, हामीले पनि गरौँ भन्ने सिक्ने अपेक्षा राख्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।
ए ओ ल ल।